शनिबारदेखि काठमाडौंमा सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संगठन सम्बन्धी प्रस्ताव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक प्रस्ताव र कोषाध्यक्ष सीतादेवी यादवले कोषाध्यक्षको प्रतिवेदन पेश गरेका छन्। उनीहरूले प्रस्तुत गरेको प्रस्तावमाथि छलफल गर्नका लागि महासमिति सदस्यहरूलाई 7 प्रदेशको समूहमा विभाजित गरेर छलफल गराउने र उक्त समूहले बुझाउने प्रतिवेदनसहित प्रस्तुत भएका प्रतिवेदनमाथि सोमबारदेखि छलफल गर्ने कांग्रेसले जनाएको छ।
र पार्टीका महासमितिका सदस्यहरूले बोल्ने क्रममा पार्टीको बृहत्तर एकतामा जोड दिनुभएको छ। धेरै साथीहरूले पार्टीको राजनीतिक दस्तावेजलाई थप परिमार्जन गरेर जानुपर्ने, सङ्गठनलाई सुदृढ बनाउनलाई साङ्गठनिक प्रतिवेदन मात्रै होइन, हाम्रो समग्र शैली पनि रूपान्तरित भएर जानुपर्ने कुरामा महासमितिका साथीहरूले जोड दिनुभएको छ। महासमितिको बैठक अत्यन्तै हार्दिकतापूर्वक, सौहार्दतापूर्वक र उत्साहपूर्वक साथीहरूको जाँगरका साथ चलिरहेको छ। आज।
महासमिति बैठकमा पेश गरिने महत्त्वपूर्ण दस्तावेजका रूपमा रहेको विधान संशोधनका मस्यौदामा भने सहमति जुट्न सकेको छैन। मस्यौदामा सहमति जुटेपछि केन्द्रीय समिति बैठकले पारित गरी महासमिति बैठकमा पेश गर्नेछ। महासमिति बैठकमा हिन्दू राष्ट्र बनाउनु पर्ने पक्षमा समेत आवाज उठेको छ। करिब 500 महासमिति सदस्यहरूले हिन्दू राष्ट्र बनाउन कांग्रेसले पहल गर्नुपर्ने र हिन्दू राष्ट्र बनाउने प्रस्ताव महासमिति बैठकमा पेश गर्न दबाब दिन हस्ताक्षर अभियान समेत सुरु भएको छ। सोमबारसम्म सङ्कलन गरिएको हस्ताक्षर पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने र महासमिति बैठकको एजेन्डा बनाउने तयारी समेत कांग्रेसका केही नेताहरूले गरेका छन्। बैठकमा 77 जिल्ला र विदेश स्थित जनसम्पर्क समितिका गरी 1700 भन्दा बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता छ। पुस 3 गतेसम्म चल्ने महासमिति बैठक मङ्सिर 29 गतेदेखि सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।